पूर्व राजा ज्ञानेन्द्रको गिदी गल्लीमा हुन्छ। यो लेखेर राख्नुहोस्, यसलाई फेरि भनिदिन्छु म, यस्तै उपद्रव गर्ने हो भने ज्ञानेन्द्रको गिदी गल्लीमा छरिन्छ।
त्यो भने के अलिक कडा कुरा भएन र भने यो त
त्यो कडै किन कडा नबोल्ने भने फ्रान्समा 1793मा लुइस चौरौँलाई जनताले काटेका थिए, राजा थिए नि त। मा थियो भने उहिले गोली हानेर चाहिँ गिदी एयरपोर्टतिर रगत बागमतीतिर पुर्याइसक्थ्यो त्यति नै खेर विदिन हाफ एन आवर अथवा विदिन स्पोट। कुन मुखले कुन नैतिकताले तिनले चाहिँ नेपालको झन्डा बोक्छन्? अनुसूची 1मा भएको नेपालको संविधानकै अनुसूची 1मा भएको झन्डा बोकेर राजा चाहियो भन्नु मिल्छ? त्यो राजा ल्याउने कसले ल्याउने राजा? लाज लाग्दैन भने यिनलाई
राष्ट्रिय झन्डा बोकेर हिँडेका छन् त।
राष्ट्रिय झन्डा बोक्ने
अहिले त राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्ने चलन आयो क्या नेपालमा अहिले त।
राजाबाजीलाई राष्ट्रिय झन्डा बोक्ने अधिकारै छैन।
किन
उनीहरूले उसको राजनीतिक नैतिक कानुनी कुनै अधिकारै छैन तिनलाई। राजा चाहियो भन्न पाइएन कि अरूले बोकेर हिँड्नु पाइयो।
ए राष्ट्रिय झन्डा बोकेर राजा चाहियो थियो भन्न पाइँदैन?
राष्ट्रिय झन्डा बोकेर राजा चाहियो संविधान मान्दैन भन्न अनि के कुन मुखले भन्ने भने?
हामीसँग डाक्टर प्रेमराज सिलवाल हुनुहुन्छ, उहाँ अन्तर्राष्ट्रिय कानुन र संवैधानिक कानुनका विज्ञ हुनुहुन्छ। विभिन्न सन्दर्भमा कुराकानी गर्छौँ उहाँसँग हामी, अधिवक्ता डाक्टर प्रेमराज सिलवालसँग। डाक्टर साहब स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू छन्, अहिले भर्खरको तात्तातो सन्दर्भबाट कुराकानी गर्दाखेरि चाहिँ चैत 15 गतेको जुन घटना घट्यो तिनकुनेमा, त्यसका मुख्य नायिके दुर्गा प्रसाई, जसलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले जनकमान्डर पनि तोकेका थिए र उनी फरार थिए, उनलाई आज नेपाल प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याइपुर्याएको छ। इन्डियामा पक्राउ पर्यो इन्डियाको प्रहरीले, उसले नेपाल बुझाएपछि आएका छन्। यो घटनाक्रम अब कसरी अगाडि बढ्छ, यसका कानुनी विषयहरू पनि छन्, अथवा यो दुर्गा प्रसाई पक्राउ पछिको अवस्थाबारे तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, यो त स्वाभाविक थियो जुन 15 गते जुन आन्दोलनको नाममा भयो, यद्यपि त्यो आन्दोलनको मानकभित्र थिएन, त्यो एउटा चाहिँ अराजक हिंसक लुटपाट थियो। त्यस्तो लुटपाटमा मात्रै संलग्न होइन, त्यो चाहिँ प्रहरीलाई नै ज्यान मार्ने, प्रहरीमाथि गाडी, प्रहरीको छातीमाथि गाडी गुडाएर दर्जन प्रहरी बढी प्रहरी मार्ने, अनि त्यो भिडलाई आऊ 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 भनेर चाहिँ त्यहाँ तपाईँको चाहिँ हजार बढी मान्छे भुटेर चाहिँ त्यो रक्तपातपूर्ण अवस्था सिर्जना गर्ने नियतका साथ गरिएको त्यो अपराध थियो। त्यस कारण त्यस्तो अपराधलाई छुट दिने अवस्थै हुँदैन थियो होइन। यस्तो अपराधलाई दुर्गा प्रसाई होस् जो कोही होस्, राजा ज्ञानेन्द्र अथवा पूर्व राजा ज्ञानेन्द्रमाथि नै प्रश्न उठिरहेको बेला दुर्गा प्रसाई को हो र भने यस्तो अपराधमा संलग्नलाई कारबाहीको लागि चाहिँ दबाब थियो, जनदबाब पनि थियो, पक्राउ गरेर कारबाही गर भन्ने पनि थियो। र त्यो यदि त्यस्तो खालको चाहिँ अपराधमा अपराधीलाई आन्दोलनको नाममा छुट दिने हो, सडक प्रदर्शनको नाममा छुट दिने हो भने त देश त सिरिया बन्छ नि, अराजक बन्छ नि। भोलिका दिनमा तपाईँ हामीहरू नि यो आफ्नो पेसा, वैधानिक पेसा किन गर्नु पर्यो भने, मिडिया किन चलाउनु पर्यो, अरू पेसा वकिल या अरू प्राध्यापक वा शिक्षक वा अरू किन गर्नु पर्यो त, व्यापार व्यवसाय किन गर्नु पर्यो? दुई चारजना हुने मुन्ने लगाउने, 10-20 जना लगाउने, ल चोर भाट पडिने भन्ने, ल हान भन्ने, बणुवा डुणो गरे प्रहरीलाई गाडी ठेलिदिने, कुल्चिने, हान्ने, घोच्ने, मार्ने, अनि त्यसैबाट पैसा पनि लिने, अरू फिरौती पनि गर्ने, त्यस्तो हुन्छ त। त्यस कारणले त्यस्ता मान्छेहरूलाई कानुनी कठाघारामा, कानुनी दायरामा ल्याउनै पर्थ्यो। जुन सरकारले ल्यायो यो अब अगाडि बढ्छ। अब सरकारी वकिल मार्फत प्रहरीले अदालतमा अब म्याद थपको लागि लान्छ, सायद अब आइतबार लान्छ, भोलि शनिबार भयो, अब यो प्रक्रिया यसरी जान्छ।
दुर्गा प्रसाईले झुटो बोलिरहेको रहेछन् होइन त, म चाहिँ नेपालमै छु, काठमाडौँमै छु, म भागेको छैन, लुकेको छैन, सुरक्षित ठाउँमा छु भनेर जे उनले पटक पटक भिडियो सन्देश जारी गरिराखेका थिए त्यो त झुटो रहेछ नि त। इन्डियाबाट पक्राउ पऱ्यो नि, इन्डियामा फेला पऱ्यो नि आसाममा दुर्गा प्रसाई, हेर्नुहोस् त।
होइन, अब उनी कहाँबाट पक्राउ परे भन्दा पनि उनी जस्तो फ्रड मान्छे, बैंक मारा, ठग, अनेक अपराधमा संलग्न मान्छे होइन, यस्ता एकचोटि एउटा 10-15 वर्ष अगाडि एउटा चाहिँ रसेन्द्र भट्टराई के भनेर चाहिँ आएको थियो नि यहाँ, विश्वभरि मेरो व्यापार व्यवसाय छ, कति ठाउँमा अरबको डलरको लगानी छ भनेर यहाँ सोल्टीमा बसे होइन।
ओहो हो,
अनि त्यसपछि ती नै रसेन्द्र भट्टराईले पछि सोल्टीको भाडा शुद्ध नरेर भागे नि। त्यस्तै खालका आपराधिक सोच, आपराधिक कार्य, आपराधिक नियत भएको प्रसाई दुर्गा प्रसाई हो के। त्यस कारण त्यस्तो मान्छेलाई कारवाही गर्नु जायज छ, त्यो गर्नुपर्छ।
भनेको अब यो कुराको मुख्य जिम्मेवार योजनाकारका रूपमा मुद्दा अगाडि बढ्ने भयो नि त। अब प्रहरीले कसरी अगाडि बढ्छ, मुद्दा के के हाल्छ त थाहा छैन, तर अहिले त मुख्य
होइन, यो मुख अनि यसको पर्दाभित्रको डाइरेक्टर चाहिँ पूर्व राजा ज्ञानेन्द्र नै हो होइन।
किनभने कमान्डर भनिएको नि त, कसले तोक्यो कमान्डर होइन? अघि मैले भनेको थिएँ त्यो 15 गतिको जुन घटना तपाईँहरूले भन्नुभएको छ, तपाईँले पनि अहिले ट्याक्क भन्नुभयो, कति मिडियाहरूले लेखिरहनु रहेका छन्, बोलिरहेका छन्, आन्दोलन भनेका छन् के।
हो।
That was not आन्दोलन। त्यो आन्दोलनको मानक, आन्दोलनको एउटा चाहिँ राजनीतिशास्त्रीय परिभाषामै पर्दैन। न त्यसको चाहिँ तोकिएको नेतृत्व छ, न त्यसको चाहिँ पारदर्शी कुनै नेतृत्व छ, न कुनै माग छ, न कुनै एजेन्डा छ, न कुनै विचार छ, न कुनै दृष्टिकोण छ, न कुनै व्यवस्थित कार्यक्रम छ, न कुनै राज्यलाई पूर्व जानकारी सहितको माग छ, न कुनै पूर्व निर्धारित शान्तिपूर्ण कार्यक्रम हुँदै हुँदै क्रमसँग प्रोसेस छ। 1 2 3 4 5 6 जान्छ, क्लास जान्छ नि अगाडि बढेर नि। फिल्ममा पनि त एउटा सामान्य सिन हुन्छ अनि लास्टमा क्लाइमेक्स हुन्छ, एकैचोटि क्लाइमेक्स सिन देखायो। त्यस कारण आन्दोलनको कुनै पनि मान्यतामा पर्दैन, न नेतृत्वले जिम्मा लिन्छ न के। यतिसम्मको लिमिटेसन भन्ने छ। अराजक, लुट्न मन लाग्नेले लुटेको छ, पोल्न मन लाग्नेले पोलेको छ, आऊ आऊ हामीले दुईवटा घर पोलिसक्यौँ अझ पोल्न जानेछौँ, लाइभमा आउँछ कुरा होइन। यस्ता अपराधीहरूको चाहिँ त्यो हरकतलाई म्याक्सिमम् भन्न मिल्ने शब्द चाहिँ राजावादीको सडक प्रदर्शन भन्न मिल्छ, आन्दोलन भन्न मिल्दैन। के आन्दोलनै थिएन।
ए त्यो आन्दोलनै पनि थिएन। जे अस्ति चैतको 15 गते तिनकुनेमा भयो वितण्डा, उपद्रो, अराजकता, त्यसलाई आन्दोलनको नाम दिन मिल्दैन, त्यो आन्दोलन होइन।
त्यो राजनीतिशास्त्रीय दर्शनले एउटा चाहिँ हाम्रो आन्दोलनको मानकले, विश्वव्यापी एउटा मान्यताले आन्दोलनको परिभाषाभित्र पर्दै पर्दैन। त्यसको कुनै पनि वेबाट, कुनै पनि एङ्गलबाट आन्दोलनको परिभाषा पर्दैन। अब त्यस्तोलाई आन्दोलन भनिएछ। त्यसरी आन्दोलन हो भयो भन्यो भने त यहाँबाट सडकमा निस्क्यौँ, फोलौँ गाडी, तपाईँ हामी निस्क्यौँ, 10 जना बढौँ, हामीले आन्दोलन गरेर हो त। लिउँ कसैको उहीँ छ भाटभटेनी अगाडि, त्यहीँ पनि सामान ल्याउँ, किनभने हामी आन्दोलनकारी। पाइन्छ, सक्छ, अधिकार छ। त्यस्तो सम्भवै छैन, त्यो आन्दोलनै थिएन। त्यस कारण यस्ता अराजक गतिविधिलाई प्रोत्साहन दिनुहुन्न, राज्यले ठाउँको ठाउँ कारवाही गर्नुपर्छ। तपाईँलाई दुर्गा प्रसाईलाई त अझ भनौँ, चिनमा थियो भने उहिले गोली हानेर चाहिँ गिरी एयरपोर्टतिर रगत बागमतीतिर पुर्याइसक्थ्यो त्यति नै खेर, विदिन हाफ एन आवर अथवा विदिन स्पोट त्यस्तो अपराध गरेको छ दुर्गा प्रसाईले। प्रहरीले रोकेको ब्यारिकेड एउटा सीमारेखा तोडेर अनि त्यसपछि प्रहरीको छातीमाथि गाडी चलाएर जान गइसकेको छ त। मान्छे प्रहरी घाइते भएन, अलि थोरै घाइते भयो अथवा प्रहरी मरेन, त्यो अलग कुरा हो। तर उता उसको एक्ट कार्य भइसकेको छ, अपराध कार्य भइसकेको छ, नियत सहित आऊ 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 भन्दै लगेर गइसकेको छ। अब यस्तो अपराधीलाई चाहिँ छुट दिने कुरा सम्भव छ र? त्यो आन्दोलन थियो र? अपराध मात्रै थियो।
हो।
प्लिज
अब त्यसो भए त्यो दिन दुर्गा प्रसाईले जे जस्तो खालको उपद्रव त्यहाँ प्रदर्शन गरे नि, आफै जनकमान्डर हो र आफैले गाडी चलाएर चाहिँ प्रहरीलाई नै स्वतर बनाउने गरी अगाडि बढ्दाखेरि पनि त्यो दिन किन नियन्त्रणमा लिन सकेन प्रहरीले? अहिले पक्राउ गरेर लिएर आयो, यो कुरालाई स्वागत योग्य छ, नेपाल प्रहरीलाई धन्यवाद दिनुपर्छ।
हजुर,
तर त्यो दिन जस्तो खालको दुर्गा प्रसाईको त्यो रवैया पछाडि त्यहाँ चाहिँ मास आक्रामक भयो, घटना घट्यो, मान्छेको ज्यान गुम्यो होइन, त्यत्रा प्रहरीलाई स्वतर पार्ने गरी जाँदाखेरि पनि नियन्त्रणमा लिन सकेन।
होइन यो अनि गृह प्रशासन त्यसमा अलिकता चाहिँ के देख्यो भने होइन एकछिन कराउन दिउँ, एकछिन नाराबाजी गर्न दिउँ भन्ने रूपमा रह्यो। तर यो राजावादीको नाममा जुन भद्रगोल भने भयो, उनीहरू चाहिँ यो एक दशक अगाडि इराकमा 12 जना मान्छे मार्यो भनेर चाहिँ यहाँ म्यानपावर काण्ड भएको थियो नि भदौ 16 गते, ठ्याक्कै भदौ 16 गते म्यानपावर काण्ड जस्तै गरी चाहिँ हान्ने फोड्ने लुट्ने, म्यानपावर फोडेर जम्मै सामान लिएर गएको थियो त घर घरमा, म्यानपावरका सामान कम्प्युटर ल्यापटप सबै लिएर गएको थिए।
हो हो हो।
त्यही शैली अप्नाएको थियो के। पछि ऋतिक रोशन काण्डमा पनि ऋतिक रोशनले नेपालीले यसो भन्यो भनेर चाहिँ ऋतिक रोशन काण्डमा सब मारवाडीको पसलहरू फोरिएको थियो। त्यही रूपमा जाला भन्ने सुरुमा प्रहरीले सोचेन, त्यहाँ कमजोरी भयो प्रहरीको, सुरुमा नियन्त्रण गर्नुपर्ने देखिन्थ्यो। अबको दिनमा हेर्नुहोला, राजावादीको यस्ता कुनै पनि कार्यक्रम, शान्तिपूर्ण कार्यक्रम संविधानले दिएको सीमाभित्र मिल्छ, त्योभन्दा एक इन्ची गऱ्यो भने पनि तुरुन्तै नियन्त्रणमा लिनुपर्छ, राज्यले लिन्छ। होइन भने राज्य के कामको लागि भने तपाईँ हामीले कर तिरेर राज्य पालेको त तपाईँ हाम्रो लाइफ लिबर्टी प्रपर्टी सेक्युरिटी गरिदिन्छ भनेर न हो। हाम्रो लाइफ लिबर्टी प्रपर्टी सेक्युरिटीको ग्यारेन्टी राज्यले गरेन भने किन राज्यलाई कर तिर्ने? एउटा मान्छे एउटा पसलको एउटा पाउरोटी एउटा चिया बेच्नेको एउटा मकै पनि त लिनु भएन नि। भाटभटेनीको त्यता लाखौँ लाखको चाहिँ तोडफोड गरेर सामान घुरुघुरु लिएर गएको छ। ल आऊ आऊ ल ल आज जति सका लिएर जाऊ भनेको छ माइक के अरे त्यहीँबाट लाइभमा आन्दोलनकारीको नाममा, आन्दोलनकारी भनिनेहरूको नाममा यस्तो अराजकता, दिउँसै डकैती हेर्नुपर्ने हामीले। जबकि राजावादीहरूको यो कहाँ छ जनमत भने को राजा ल्याउने, कसले ल्याउने राजा? यो देशमा तपाईँलाई 74 निर्वाचनमा भनौँ, 79को निर्वाचनमा भनौँ, लोकतन्त्रवादी गणतन्त्रवादीको जनमत कति छ? अहिले पनि संसदमा राप्रपाको अथवा राजावादी भनिएको 5% हाराहारी मात्रै मत छ। अस्ति हिजो अस्ति मात्रै भएको सोभियत निर्वाचनमा कहाँ छ राजावादीको मत? कुन सोभियत क्याम्पसमा जितेको छ? हिजो मात्रै भएको नेपाल बारको इलेक्सनमा कहाँ छ राजावादीको भोट? होइन? त्यस कारण एक वर्ष अगाडि उपनिर्वाचन भएको थियो इलाम बझाङ लगायत ठाउँमा, कहाँ जित्यो राप्रपाले? कहाँ छ राजावादी? सडकमा अराजकतावादी फैलाएर राजावादी यहाँ उहाँ आग्ने हान्ने पोल्ने हुन्छ। ठाउँको ठाउँको नियन्त्रण लिनुपर्छ, ठाउँको ठाउँ कारवाही गर्नुपर्छ, घुँडामुनि गोली हान्नुपर्छ।
सो दुर्गा प्रसाई यहाँबाट भागेर इन्डियासम्म पुगे, कति प्रहरीका नाका हुँदै गयो होला। यहाँनिर क्या स्टेप बाई स्टेप, एक त उनले जुन उपद्रव त्यहाँ गरे त्यहाँ नै नियन्त्रणमा लिन सकेन, त्यहाँबाट प्रहरीको आँखै अगाडिबाट दुर्गा प्रसाई फरार भए इन्डिया पुगेका रहेछन्। त्यो बेलासम्म पनि नेपाल प्रहरीले चाल पाएन अथवा के थियो त यहाँनिर?
अनि यसमा
दुर्गा प्रसाई कसरी इन्डिया पुग्न सफल भयो? तपाईँ हामी सक्छौँ त यसरी?
चाहिँ राज्य अथवा गृह प्रशासन चाहिँ एकदमै यो अघि मैले उल्लेख गरेको चाहिँ भदौ 16 गतेको काण्डमा जस्तै के गरौँ नगरौँ, के गरौँ कसो गरौँ भनेर अलमलमै रह्यो धेरै समय भनौँ न। अब त्यसमा त 1 घन्टा 2 घन्टाको धेरै महत्त्व हुन्छ होइन, हो बिल्कुल।
एक मिनटको महत्त्व हुन्छ नि त्यस्तो कुरामा।
त्यस कारणले त्यो 1-2 घन्टा दिनु भनेको त अपराधीलाई त धेरै टाढा पुर्याउनु हो नि।
अन्तिम क्षण देखेको सटरबाट बाहिर निक्लिँदै गरेको देख्यो दुर्गा प्रसाई, त्यहाँबाट गाडी चढेर हिँडे, कहाँ गए देखा परेन।
हो फरार।
एकैचोटि अहिले चाहिँ भद्रपुरमा देखा पऱ्यो होइन त, प्रहरीले पक्राउ लिएर गए।
हो
त्यो बिचमा के नेपाल प्रहरीको या नेपाल राज्यसँग सम्पर्कमै थिएनन् कि अथवा मिलेमतोमै उनलाई भगाइए कि भन्ने प्रश्नहरू थिए। तर अब उनी पक्राउ परेर ल्याइसकेपछि सायद ती प्रश्नको पनि सान्दर्भिकता कम होला त्यसको सान्दर्भिकता।
अनि यावत प्रश्न ठिक हो,
तर यो उपद्रव मचाउने बेलामा सायद उनलाई बेलैमा नियन्त्रणमा लिन सकेको थियो भने त्यहाँ त्यो अराजकता हुँदैन थियो कि, दुईजना मान्छेको ज्यान जाँदैन थियो कि, त्यत्रो अरबौँको धनजनको क्षति हुँदैन थियो कि?
बिल्कुल बिल्कुल
यी प्रश्न त फेरि अनदेखा गर्न मिलेन नि।
होइन, बिल्कुल गम्भीर, बिल्कुल बिल्कुल गम्भीर प्रश्न छ यो, नागरिकले उठाइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले उठाइरहेको छ। तपाईँलाई यही स्मरण एउटा अर्को एउटा महत्त्वपूर्ण स्मरण के गराउँ मैले भने, शान्तिपूर्ण आन्दोलन भनेर त्यस्तो भयो, त्यो दुनियाँले देखिसकेको छ। सशस्त्र आन्दोलन जुन 52 सालदेखि चाहिँ 10 वर्ष भयो माओवादीको नाममा, सशस्त्र युद्ध अथवा दोहोरो भिडन्तको नाममा त जे पाए त्यही गर्नु पाइँदैन, लिमिटेसनहरू हुन्छन्। अहिले प्रचण्डले मुद्दा खेपिरहनु भएको छ सर्वोच्चमा, होइन? बालकृष्ण के अरे उहाँको ढुङ्गेल के भने जेलै परेको थिए, थुप्रै माओवादीको सशस्त्र युद्धको नाममा अपराध गरिनेहरू जेल परे। अहिले पनि सत्य निरूपण आयोगको चाहिँ त्यो बनाएको आयोग बनाएको बन्दैछ, नयाँ अहिले बन्न लागेको छ, त्यो बनाएको त्यसै कारणले हो। मैले भने प्रचण्डलाई त मुद्दा लागिरहेको छ सर्वोच्चमा, छिनिएको छैन भने शान्तिपूर्ण विरोधको नाममा चाहिँ अराजक गर्ने, मान्छे मार्ने तोड्ने फोड्नेलाई छुटै दिनु मिल्दैन। त्यस कारण प्रहरीले तुरुन्तै इनिसिएसन लिएर गर्नुपर्ने, गृह प्रशासन यसमा चुक्या
सो जे होस् उनी इन्डिया पुगेछन्।
हो।
इन्डियामा उनले अब समाचारहरू आउँदाखेरि धेरै ठाउँमा आश्रयका लागि पहल गरे, त्यहाँका चाहिँ उच्चस्तरीय नेताहरू आरएसएसका मान्छेहरूसँग पनि भनेर कसैले पनि संरक्षण दिन नपाए पछाडि उनी आफै प्रहरीको शरणमा गएको भन्ने जस्ता कुराहरू पनि आइरहेका छ। यसलाई चाहिँ कसरी हेर्ने भनेको हिजो त दुर्गा प्रसाईलाई कतै इन्डियाबाटै परिचालित हो कि भन्ने आँखाबाट पनि हेरिएको थियो अथवा के थियो कसो थियो, उनी आफैले अहिले शरण पाएनन् नि इन्डियामा
होइन, यो कुरा चाहिँ अब अनुसन्धानबाट अझै खुल्ला, अहिले नै यसो भनेर भन्नु चाहिँ अलिक जल्दीबाजी हुन्छ।
खुल्ला भनेको मतलब उनलाई यदि शरण नदिएको हो भने त जसले उचाल्यो अथवा पछार्यो उनी आफै जिल्लिए नै लास्टमा होइन दुर्गा प्रसाई, जसको इसारामा उनी नाचिराखेका थिए आखिर उसले त शरण दिएन अहिले।
होइन, शरण किन होइन, शरण त्यो 1951 को शरणार्थी सम्बन्धी एउटा इन्टरनेसनल ल छ कि शरण दिने पनि विभिन्न अवस्थाहरू हुन्छ।
ए
राज्यले उसलाई चाहिँ सारा के अरे चाहिँ बस्न टिक्न खानै नदिएर लखटेको हुनु पर्यो, राज्यमा केही पनि अवस्थाहरू बाँच्ने अवस्थै नभएको हुनु पर्यो, जसरी अहिले चाहिँ युक्रेनमा चाहिँ भएको छ, त्यस्तो खालको सिरियामा भएको छ, त्यस्तो खालको अवस्था भयो भने मात्रै शरण दिने हुन्छ। जसले पनि ल मलाई शरण चाहियो भनेर त्यसो भए त मान्छे युरोप अमेरिका गइहाल्छ नि, शरण चाहियो भन्दै मिल्दैन नि। त्यस कारण एउटा नर्म्स छ, इन्टरनेसनल लमा नर्म्स छ, त्यसरी शरण माग्दा नि पाइँदैन, दिँदा नि दिँदैन, त्यो होइन।
ओके, त्यसो अब यिनको कानुनी प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त? अब म्याद थप्ने अथवा के के मुद्दा, अब हजुर अधिवक्ता पनि भएको कारणले दुर्गा प्रसाईमाथि चाहिँ कुन कुन मुद्दाहरू आकर्षित हुन सक्ने देखिन्छ?
होइन, हजुर हजुर,
फेरि उनी छुट्छन् कि अथवा कति समयसम्म चाहिँ अब जेल पर्छन् कि? एउटा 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 प्रेडिक्सन के एउटा कानुनी हिसाबमा हेर्दाखेरि के के देखिन्छ त?
होइन, अब अदालतमा दुर्गा प्रसाईको थुनेर कारवाही गर्नुको लागि म्याद लिन्छ।
हजुर हजुर
त्यो म्याद लिएपछि अब कति म्याद दिन्छ, त्यसपछि चाहिँ मुद्दा सरकारी वकिल मार्फत अभियोजन भइहाल्छ।
हजुर।
अब दुर्गा प्रसाईको जहाँसम्म तपाईँले सोधे चाहिँ के अभियोग लाग्छ, कुन लाग्छ भन्ने कुरा जहाँसम्म चासो सबै आम जनताको पनि चासो होइन।
ओ ओ ओ ओ ओ
मुलुकी फौजदारी देवानी संहिता ऐन 2074 को दफा 50 मा चाहिँ यो राजद्रोह भन्ने छ कि राजद्रोह प्रमाणित हुँदा अथवा त्यो अभियोग लगाउँदा त्यो प्रमाणित भयो भने म्याक्सिमम् 25 वर्षसम्म चाहिँ जेल हुन्छ होइन। त्यति मात्रै होइन, उसलाई यो त्यो सोही ऐनको दफा 183 होइन, ज्यान मार्ने उद्योग पनि लाग्छ 183, जहाँ 10 वर्षको जेल तोकिएको छ। अब अरू पनि प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि सरकारी वकिलले चाहिँ त्यो देख्यो भने अरू पनि कानुन आकर्षित भएर अभियोजन गर्ने अवस्था हुन्छ। त्यो अभियोजन कसरी गर्छ त्यसपछि भन्न सकेला।
हजुर। जस्तो अहिले समाचारमा आएअनुसार चाहिँ उनीमाथि आकर्षित हुन सक्ने केही मुद्दाहरूको यहाँ कुरा आइरहेको छ समाचारमा। एउटा उनीमाथि ज्यान मुद्दा लाग्न सक्छ, ज्यान मार्ने उद्योगको हुन सक्ने भयो।
हो, त्यही हो।
अर्को चोरी तथा डकैती, यो मुद्दा पनि लाग्न सक्छ भन्ने कुरा छ। निजी सम्पत्तिको तोडफोड तथा आगजनीको मुद्दा पनि उनीमाथि लाग्न सक्छ भन्ने छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानीको मुद्दा पनि लाग्न सक्छ भन्ने छ। ड्युटीमा रहेका प्रहरीमाथि आक्रमणको मुद्दा पनि लाग्न सक्छ भनेको छ र सङ्गठित अपराधको मुद्दा पनि उनीमाथि लाग्न सक्छ भन्ने समाचारहरू आइरहेका छ। अब हजुर अधिवक्ता हुनुहुन्छ, यो जे जे कुराहरू छ ज्यान मुद्दादेखि सङ्गठित अपराधसम्मका यो सबै मुद्दाहरू दुर्गा प्रसाईमाथि आकर्षित हुन सक्ने देखिन्छ?
होइन, सबै लाग्छ, तर मेजर यस्तो हुन्छ, सबै लागे पनि मेजर अभियोग राजद्रोह नै लागिसकेपछि अरू चाहिँ त्यति धेरै त्यो मेनमा परेन होइन। अथवा मुख्य अभियोग राजद्रोह 25 वर्ष नै जेल भइसकेपछि अरू त्यसमा चाहिँ लागे पनि अरू चाहिँ माइनर भएर जान्छ के। मेजर कुन हो, मेजरले माइनरलाई चाहिँ डोमिनेट गर्छ क्या।
ए त्यसो भए राज्यद्रोहको मुद्दा चाहिँ दुर्गा प्रसाईमाथि
राजद्रोह र यो ज्यानमानी उद्योग 183 फौजदारी ऐनको 183 र दफा 50 दुईवटा लागेपछि चाहिँ यो सबै त्यसैले समेट्छ। 25 वर्ष त्यसैमा छ, 10 वर्ष त्यहाँ छ होइन।
ए राज्यद्रोह भने चाहिँ के का लागि लाग्न पर्ने?
अब राज्यद्रोह भनेको अहिलेको संविधान, जस्तो नेपालको संविधान 2072 को धारा 1 होइन, यो संविधान नेपालको संविधान मान्नुपर्ने सबैको कर्तव्य हो त्यहाँ भनेको छ। 2मा भनेको छ यो संविधानको चाहिँ संविधानले जनतामा निहित प्रजातन्त्र अथवा लोकतन्त्र अथवा गणतन्त्र यो हुनेछ, यो चाहिँ सर्वमान्य कुरा हो है, सबैले मान्नुपर्छ है भनेको छ। धारा 274 मा जुन संविधान संशोधनकोमा पनि त्यहाँ चाहिँ जनतामा निहित लोकतन्त्र, जनतामा निहित गणतन्त्र चाहिँ संविधान संशोधन दुई तिहाईले पनि गर्न सक्दैन भनेर त्यहाँ भनेको छ। अनि प्रस्तावनामै यो चाहिँ लोकतान्त्रिक गणतन्त्रको कुरा त्यहाँ छ। ऐतिहासिक आन्दोलनहरूको जगमा विभिन्न खालको चाहिँ संवैधानिक इतिहासको जगमा, आन्दोलनको जगमा यो संविधान बनेको कुरा लेखिएको छ। हो, यो संविधान अथवा अर्को कुरा धारा 48 मा पनि छ, यो नागरिकको ड्युटीमा चारवटा ड्युटी छ जसमा संविधान कानुन मान्नुपर्ने होइन। अब त्यसपछि यो राज्यको सम्पत्तिहरूको सुरक्षा गर्नुपर्ने चारवटा छन् त्यहाँ, त्यो दुईवटा चाहिँ अहिले उसलाई लागु हुने भएर मैले दुईवटा भनेको, संविधान कानुन मान्नुपर्ने, राज्यको सम्पत्तिहरूको सुरक्षा गर्नुपर्ने भने त ठ्याक्कै उल्टो भयो नि।
ओहो हजुर।
संविधान कानुन पनि मानेर राज्यको सम्पत्ति पनि सुरक्षा गरेन, उल्टो आगो लगाउँदै हिँड्यो, जडीबुटीमा आगो लगायो, राज्यको हो नि त्यो होइन। त्यस कारण निजी सम्पत्ति पनि फोड्यो, निजी सार्वजनिक छ।
व्यक्तिका निजी सम्पत्ति पनि तोडफोड भएको छ, आगजनी भएको छ, सार्वजनिक सम्पत्तिको पनि हानि नोक्सानी गरिएको छ।
त्यस कारण संविधानले व्यवस्था गरेको संविधान प्रबन्ध, नेपालको कानुन र हाम्रो चाहिँ मल्टिपार्टी डेमोक्रेसीको स्पिरिट, त्यो सबै उल्लङ्घन भएर सबै लिमिटेसन क्रस भएको छ।
ए
लिमिटेसन क्रस गर्ने अधिकार कसैलाई छैन।
सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु त प्रत्येक नागरिकको कर्तव्य हुनेछ भनेर नागरिक कर्तव्यमा उल्लेख भएको छ।
बिल्कुल बिल्कुल नागरिकको कर्तव्य नै उल्लेख छ संविधानको धारा 48मै त्यो कुरा छ।
संविधानले नागरिक कर्तव्य पनि गरेको छ।
त्यस कारण लिमिटेसन क्रस भयो। हामीले लोकतन्त्रको चाहिँ एउटा चाहिँ सीमासम्म हामीले अधिकार प्रयोग गर्न पाउँछौँ, बोल्न, लेख्न, विरोध गर्न सबै पाउँछौँ, जुलुस गर्न होइन। जस्तो उदाहरणको लागि तपाईँ टुँडी खेलमा सबै नागरिकलाई त्यहाँ एक्सर्साइज गर्न, बल खेल्न, घुम्न, वाक गर्न दिएकै छ त। तर त्यसको बदला अथवा त्यसको ओभर तपाईँले चाहिँ अधिकार दुरुपयोग गरेर होइन यतापट्टि यो आर्मीकोपट्टि अलिक चौर दुबो राम्रो छ त्यहाँ पनि जाउँ भनेर उफ्रेर गयो भने के हुन्छ? अथवा आर्मीले त्यहाँ रोकेको ठाउँ पनि होइन यहाँ पनि हामी जाने हो नि त, हामी खेल्न आएको घुम्न आएको त्यहाँ जाने हो भन्दै गयो भने के हुन्छ? आर्मीले गोली नै हान्छ। त्यस कारण भनेको लिमिटेसन क्रस भयो भने कुनै पनि व्यक्ति कुनै पनि नागरिकले सजाय पाउँछ, पाउनुपर्छ। यही भएको हो नि, यही गर्नुपर्छ। अब
त्यसमा दुर्गा प्रसाईको हकमा बकैता राज्यद्रोहको मुद्दा आकर्षित हुने प्रश्न छ होइन त?
बकैदा प्रष्टै छ, कानुनले प्रष्टै छ, संविधानले प्रष्टै छ होइन। राजावादी यही संविधान अन्तर्गत शपथ खाएर निर्वाचन आयोगमा दर्ता गरेको राप्रपा अनि यही संविधान अन्तर्गत चाहिँ संसदमा केही सिट छ, 12-14 सिट उसको छ, ती कराइराखेका छन्, लाज लाग्दैन तिनलाई? संवैधानिक कानुनी नैतिक सबै चाहिँ तिनलाई दायित्व, तिनलाई चाहिँ त्यो एउटा कर्तव्य हुन्थ्यो नि संविधानको रक्षा गर्नुपर्ने। कुन मुखले कुन नैतिकताले तिनले चाहिँ नेपालको झन्डा बोक्छन्? अनुसूची 1 मा भएको नेपालको संविधानको अनुसूची 1 मा भएको झन्डा बोकेर राजा चाहियो भन्नु मिल्छ? त्यही संविधानमा उल्लेख भएको चाहिँ राष्ट्रिय गान गाएर त्यही बस्ने, शपथ खाउने कार्यक्रम राष्ट्रिय गान चाहिँ बजाएको ठाउँमा उनीहरू बस्ने, संविधानले उल्लेख गरेको झन्डाको दुरुपयोग गर्ने अनि राजा आयो भने लाज लाग्दैन भने यिनलाई?
राष्ट्रिय झन्डा बोकेर हिँडेका छन् त।
राष्ट्रिय झन्डा बोक्ने
अहिले त राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्ने चलन आयो क्या नेपालमा अहिले त।
राजाबाजीलाई राष्ट्रिय झन्डा बोक्ने अधिकारै छैन।
किन?
उनीहरूले उसको राजनीतिक नैतिक कानुनी कुनै अधिकारै छैन तिनलाई, किनभने संविधानको रक्षा गर्नुपर्ने जुन अघि मैले भने धारा 48 छ, धारा 1 2 धारा विभिन्न प्रस्तावनादेखिको संविधानको स्पिरिट हामी हेऱ्यौँ भने त्यो संविधानको पालना गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई मान्ने त सबैको कर्तव्य हो नि।
अनि राष्ट्रिय झन्डा गणतन्त्रवादीको मात्रै हो त?
होइन, गणतन्त्रवादीको मात्रै झन्डा हो भने त्यो विरोध राजा चाहियो भन्न पाइएन कि, अरूले बोकेर हिँड्न पाइयो।
ए, राष्ट्रिय झन्डा बोकेर राजा चाहियो चाहिँ भन्न पाइँदैन?
राष्ट्रिय झन्डा बोकेर राजा चाहियो संविधान मान्दैन भन्न अनि के कुन मुखले भन्ने भने? तपाईँ यो अफिसमा, यही अफिसमा भनौँ न कामदार भाइहरू छन्, उहाँ कम्प्युटरमा छन्, कता छन् होइन, अब यही अफिसको तपाईँको तलब खाने अनि तपाईँलाई तपाईँको मुर्दाबाद अथवा तपाईँ के अरे चाहिँ शिवशक्ति आचार्य यस्तो भन्दै हिँड्छ भने त्यो उसलाई कुन नैतिकताले सुहायो त? त्यस्तै हो नि, त्यो मिल्यो त? जहाँ ऊ बसिया छ त्यही घरमा आगो लाउने भन्छ भने मिल्यो? मिलेन।
त्यसो भए जस्तो दुर्गा प्रसाई योभन्दा अगाडि पनि पटक पटक पक्राउ परेका छन्, अदालतबाट छुटिराखेका छन् कि कतै यसपटक पनि फेरि उही 10-15 दिन बस्ने, मुद्दा दायर हुने, फेरि धरोटीमा छोड्ने या साधारण तारिकमा छुट्ने त होइन कतै भन्ने पनि आशंका छ।
अनि यो पटक त्यस्तो
दुर्गा प्रसाई जति पटक छुटेका छन् त्योभन्दा ठुलो उपद्रव गरेका छन् योभन्दा अगाडिको रेकर्डले, होइन?
यो धेरै ठुलो उपद्रव, धेरै ठुलो अपराध हो कि यो। सामान्य खेलाची हेलचक्राइ अथवा सामान्य सडकमा आएर चाहिँ नारा लगाएको अथवा चाहिँ केपी ओलीलाई अथवा प्रधानमन्त्रीलाई गाली गरे जस्तो कुरा होइन कि यो। यो त गम्भीर चाहिँ संवैधानिक कानुनी एउटा चाहिँ हाम्रो प्रणालीलाई नै चाहिँ च्यालेन्ज दिने खालको भयो। प्रहरीलाई ज्यान मार्ने चाहिँ गाडी कुचाउने एक्टै भइसक्यो, कार्य नै भइसक्यो त्यहाँ। कतिलाई खुट्टामा लगाएर गाडी गयो त। त्यस कारण भनेको मात्रै होइन, गर्यो, अपराध गर्यो। त्यस कारण अपराधीले छुट पाउँदैन यस्तोमा।
भनेको दुर्गा प्रसाईले अपराधै गरिसक्यो यो पटक, होइन त?
अपराधै भइसक्यो, दुर्गा प्रसाईद्वारा अपराधै भइसक्यो, अब छुट हुँदैन।
अपराधै भइसक्यो।
यदि दुर्गा प्रसाईलाई अहिले पनि तपाईँले भने त्यो फेरि खुसुक्क छुट दिने अथवा छोडिदिने अनि माला लाएर ल मैले त जितेँ फेरि म आन्दोलन गर्छु, म केपी ओलीको विरोध गर्छु, देउबाको विरोध गर्छु भन्दै उफ्रिन पाउने हो भने भोलिका दिनमा यो समाजमा काम गरेर खाने, कानुनभित्र बस्ने, संविधान मान्ने अभ्यास मर्छ। अपराध गर्ने, ठुल्ठुलो स्वरले कराउने, ठुला ठुला कुरा गर्ने, राज्यलाई गाली गर्ने होइन, त्यसपछि चाहिँ तथा नाम भन्ने भयो भने त्यही नाममा चुनाव पनि जित्ला, त्यही नाममा पार्टी पनि खोल्ला। यस्तो खालको गणतन्त्रको एजरू धानमा हुन्छ नि सामा, कहिलेकाहीँ धानभन्दा पनि ठुलो सामाको बोट देखिन्छ, फल्या पनि हुन्छ, तर त्यो सामा न बाला के अरे त्यसको खाना हुन्छ न चामल निस्किन्छ, केही नै हुँदैन। यी सबै अहिले दुर्गा प्रसाई, रवि लामिछाने यस्ता मान्छेहरू भनेको धानमा निस्किने सामा हुन्, मकैमा निस्किने कालो पके हुन्, यति हो।
त्यसो यो पटक दुर्गा प्रसाई उम्किन सक्ने चान्सेस देखिँदैन।
कुनै हालतमा उम्किने चान्स छैन। उम्क्यो भने तपाईँ हामी किनभने हामीले पनि जाने होइन आन्दोलन गर्न। तपाईँ हामी वकिल, पत्रकार, डाक्टर, इन्जिनियर, विद्यार्थी, महिला, शिक्षक सबैले आन्दोलन गरेर चाहिँ गणतन्त्र ल्याएको होइन। लामो ऐतिहासिक आन्दोलन छ, फेरि खालि 62 63को 19 दिने आन्दोलन गर्यो, त्यति मात्रै गणतन्त्र आएको हो र यो भने राजाभाइले त्यस्तो पनि सोचेका छन्। जुलुस आयो, त्यसका विरुद्ध केही दिन जुलुस गरौँ, फेरि गणतन्त्र ल्याउँ, गणतन्त्र पठाउँ, राजा ल्याउँ, हुन्छ र भने। 240 वर्षदेखि यहाँ आन्दोलन छ, सामाजिक, सांस्कृतिक, राजनीतिक होइन, भाषिक, वर्गीय, लैङ्गिक कति आन्दोलन छ, कत्रो जगमा यो आएको छ। युगले फालेको हो नि राजतन्त्र। पेजर तपाईँ बोक्नुहुन्छ, अहिले तपाईँको हातमा मोबाइल छ, कति सुविधा छ, मोबाइल महँगो पर्यो के पर्यो मोबाइल फालेर पेजरमा जानुहुन्छ होइन, सम्भवै छैन।
सर, जस्तो अब दुर्गा जस्तो एउटा चाहिँ दुर्गा प्रसाई आज पक्राउ परिसके पछाडि अर्को आवाज के उठ्यो भने आज संसदको कानुन समितिमा पनि विषयहरू उठे, अब ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुनु पर्यो र उनलाई पनि कानुनी दायरामा ल्याउनु पर्यो भन्ने आवाज एक साइडबाट उठिराखेको छ।
यो
खालि अहिले यो विषयमा कहीँ कतै पनि आवाज नउठेको, मतलब अनुसन्धानको दायरामा आउन बाँकी त पूर्व राजा ज्ञानेन्द्र शाह मात्रै छन्, ठ्याक्कै उनी आफै त स्पटमा छैनन्। यो घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाफदेही बनाउने या अनुसन्धान गर्नुपर्ने विषय हो कि होइन? अब तपाईँ त अन्तर्राष्ट्रिय कानुनको जानकार, संवैधानिक कानुनको जानकार हुनुहुन्छ, अधिवक्ता, कसरी हेर्नुहुन्छ? दुर्गा प्रसाई पक्राउ परिसके पछाडि अब ज्ञानेन्द्र शाहमाथि अनुसन्धान गरिनु पर्छ या पर्दैन, या उनी यससँग सम्बन्धित छन् या छैनन्, कसरी हेर्ने यसलाई?
प्रत्येक मुलुकको संविधानको जग संविधानभित्र के हुन्छ भने त्यहाँ कानुनी दस्तावेज मात्रै संविधान होइन नि, कानुनी कुरा मात्रै हुँदैन। संविधान भनेको पोलिटिकल लिगल डकुमेन्ट हो, अथवा संविधानले युगको, आन्दोलनको, मूल्यको, मान्यताको, सङ्घर्षको, बलिदानको, कानुनी राजनीति सबै त्यो त्यसमा चाहिँ प्याकेजमा चाहिँ बोकेको हुन्छ। त्यो स्पिरिट, भाषा, ल्याङ्ग्वेज, स्पिरिट सबै बोकेको हुन्छ। त्यस कारणले यो संविधान कानुनको विपरीत जान्छ भने पूर्व राजा ज्ञानेन्द्र किन छानबिनमा आउनु नपर्ने भने पर्दाभित्र बस्ने अनि त्यसपछि ल देश सक्यो, देश बिग्रियो, अब चाहिँ उ गरौँ भनेर चाहिँ स्वागतका नाममा उपद्रव मचाउने हो भने पूर्व राजा ज्ञानेन्द्रको गिदी गल्लीमा हुन्छ। यो लेखेर राख्नुहोस्, यसलाई फेरि भनिदिन्छु म, यस्तै उपद्रव गर्ने हो भने ज्ञानेन्द्रको गिदी गल्लीमा छरिन्छ।
त्यो भने के अलिक कडा कुरा भएन र भने यो त
त्यो कडै किन कडा नबोल्ने भने यो त सारा होइन, कानुनी नै हो, कानुनी नै हो।
कानुनी कुरा गर्नु पर्यो नि अधिवक्ताज्यू, कानुनी कुरा गर्नु पर्यो, नरम कुरा गर्नु पर्यो।
तपाईँलाई फ्रान्समा 1793मा लुइस चौरौँलाई जनताले काटेका थिए, राजा थिए नि त, जे पनि गर्नु पाइन्छ राजाले। 1215मा बेलायतमा किङ जोनको अत्याचार, दमन र नागरिकको चाहिँ दैनिक जीवनमाथि गरेको हस्तक्षेपबाट चाहिँ जनता वाक्क भएर सङ्घर्षमा उत्रे र त्यसले एउटा म्याग्ना कार्टा ल्याएर म्याग्ना कार्टाले चाहिँ होइन म जनताको चाहिँ निजी उसमा चाहिँ हस्तक्षेप गर्दिनँ, म एउटा सीमामा बस्छु भनेर म्याग्ना कार्टा ल्याउनु पऱ्यो नि। बेलायतमा त लामो हिस्ट्री छ राजाको, अहिले पनि राजा राजतन्त्र त छ, तर एउटा सेरिमोनियल मात्रै छ। त्यस कारण राजा भनेर फुर्ती गर्नै पर्दैन। यो जनताको युग हो, आधुनिकताको युग हो, विश्वव्यापीकरणको युग हो, चेतनाको युग हो, स्वतन्त्रताको युग हो, इन्डिभिजुअल फ्रिडमको युग हो, दासको युग होइन, रैतीको युग होइन, पराधीन हुने युग होइन। त्यस्तो जमाना अहिले छैन। चाहिँ 300-400 वर्ष अगाडिको मानसिकतामा पूर्व राजा ज्ञानेन्द्र बसिरहेछन् र त्यहाँ बसेर षड्यन्त्र गरिरहेछन्, त्यो चल्दैन।
भनेको ज्ञानेन्द्रकै योजनामा या षड्यन्त्रमा निर्देशनमा भएको हो अस्तिको तिनकुने घटना।
बिल्कुल बिल्कुल, त्यही भएर त नगर काठमाडौँ महानगरपालिकाले ज्ञानेन्द्र शाहलाई चिठी काटे हो नि त। त्यो ज्ञानेन्द्रकै निर्देशनमा भएको त। कमान्डर दुर्गा प्रसाई कसले बनायो कमान्डर भने? कुन निर्वाचनले कमान्डर तोक्यो? कहाँको भेलाले तोक्यो? ज्ञानेन्द्रले तिमी कमान्डर भनिदियो भयो। त्यसकारण त्यस्ता टिके कमान्डर जनतालाई स्वीकार्य पनि छैन, तिनले गरेर न त्यो सङ्घर्ष पनि हुने होइन। अघि मैले भनिसकेँ तिनले भनेको त्यो आन्दोलनको मानकभित्रै पर्दै पनि पर्दैन, त्यसको अर्थै छैन।
त्यसमा दुर्गा प्रसाई मात्रै होइन, ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुनु पर्यो, कारबाहीको दायरामा उनलाई पनि ल्याउनु पर्यो, ल्याउने आधार छ होइन त अधिवक्ताज्यू?
मजाले छ, मजाले छ।
ज्ञानेन्द्र शाहलाई कारबाहीको दायरामा ल्याउने आधार छ।
त्यही त भनेको संविधान कानुन तपाईँको लिगल मात्रै डकुमेन्ट होइन, दोहोऱ्याएर भने पोलिटिकल पनि डकुमेन्ट भएकोले त्यसमा राज्यले पोलिटिकल्ली पनि हेर्न सक्छ। देशको संविधान जोगाउनको लागि देशको गणतन्त्र, लोकतन्त्र, जनताको अधिकार, life, liberty, property, security, individual freedom, human rights, basic freedom, यसलाई जोगाउनको लागि यो त संविधानको बेसिक स्ट्रक्चर हो नि। यसलाई जोगाउनको लागि जुनसुकै हदसम्मको संवैधानिक कानुनी कारवाही गरेर अगाडि बढ्न सक्छ राज्य, मजाले सक्छ। यो त जननिर्वाचित सरकार हो नि भने प्रधानमन्त्री केपी ओलीलाई फेसबुकबाट यो त्यो यो त्यो भनेर गाली गरेर हुन्छ? को आउँछ त्यसको के आधारले को आउने हो र? यो त जननिर्वाचित सरकार हो, संविधान कानुन अनुसार जननिर्वाचित भएर आएको सरकार हो, यसलाई विरोध गर्न मिल्छ?